छिमेकी मुलुकसँग अहस्तक्षेपको नीति लिँदै आएको चीनले पछिल्ला दिनमा आफ्नो मुलुकसँग सीमा जोडिएका देशहरूमाथि भारतले गर्दै आएको हस्तक्षेपको कडा विरोध गर्दै आएको छ। आफ्ना छिमेकी मुलुकमाथिको हस्तक्षेप बन्द नगरे चुप लागेर नबस्ने चेतावनी दिँदै पनि आइरहेको छ। भुटानसँग सीमा जोडिएको आफ्नो भूभागमाथि भारतले देखाएको रवैयालाई उसले भारतको विस्तारवादी नीति अन्तर्गतको हस्तक्षेपको रूपमा हेरेको छ र मूलत उसले भुटान र नेपाललाई सिक्किम हुनबाट बचाउन ती देशका जनताहरू नै जागरुक हुनुपर्ने धारणा पछिल्ला दिनमा बाक्लै गरी राख्दै आएको छ। चिनिया विज्ञहरूले भनेका छन्, भुटान र नेपालका लागि सिक्किम बन्नबाट बच्नु नै पहिलो चुनौती रहेको छ। भुटान र नेपालको आन्तरिक मामिला, सार्वभौमिकता, राष्ट्रिय प्रतिरक्षा र स्वतन्त्रतामा भारतले गरेको नाङ्गो हस्तक्षेप र नियन्त्रण जारी राखेकोमा चिनिया विज्ञहरूले गहिरो चिन्ता प्रकट गरेका हुन्। भारतले भुटानको रक्षा र कूटनीतिमा नियन्त्रण गर्दै आएको छ। यो भुटानको सार्वभौम सत्ता र राष्ट्रिय स्वार्थ विपरीत रहेको छ। ठूलो सङ्ख्यामा भारतीय नागरिकहरू नेपाल र भुटानमा बसाइसरेका छन्। नेपालको आन्तरिक मामिलामा भारतको ठाडो हस्तक्षेप रहेको छ। चीनको चर्चित थिङ्क ट्याङ्क छहर इन्स्टिच्युटका अनुसन्धानकर्ता लोङ सिन्चुनले ग्लोबल टाइम्समा लेखेका छन्, भारतले पहिले ठूलो सङ्ख्यामा सिक्किममा भारतीय नागरिकहरू बसाइसराई गरी पठाएको र अन्ततोगत्व तिनै भारतीय नागरिकका माध्यमबाट सिक्किमको संसदलाई आफ्नो नियन्त्रणमा लिएर भारतले स्वतन्त्र मुलुक सिक्किमलाई आफूमा विलय गराएको उनले उल्लेख गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र ग्लोबल टाइम्समा हालै प्रकाशित लेखहरूमा चिनिया विज्ञहरूले भारतको बढ्दो मनोमानीका कारण दक्षिण एसियामा भुटान र नेपाल जस्ता मुलुक प्रताडित भएको उल्लेख गरेका छन्। पश्चिमा मुलुकहरूले भारतको प्रभुत्ववाद दक्षिण एसियामा कायम गराएर चीनलाई घेर्नका लागि भारतलाई उपयोग गरेको पनि उनीहरूको विश्लेषण रहेको छ। जस्तो सन् 2015 मा भारतले नेपालमा नाकाबन्दी गरेको समयमा पश्चिमा मुलुकहरू र सञ्चार माध्यम त्यसबारे मौन बसे। यसबाट देखिन्छ कि भारतको दक्षिण एसियाका साना मुलुकमा रहेको हैकमवाद विरुद्ध उनीहरू आँखा चिम्लन्छन्, उनले लेखेका छन्। डोकलाममा तनाव चलिरहेकै बेला तिब्बती पृथकतावादी समूहका नेता दलाई लामा पक्षधरले लद्दाख क्षेत्रमा अवस्थित प्याङ्गोङ तालमा स्वतन्त्र तिब्बतको झण्डा फहराइएकोमा चिनिया विज्ञले आपत्ति जनाएका छन्। यसरी स्वतन्त्र तिब्बतको झण्डा फहराइनुमा भारतीय पक्षकै चालबाजी हुन सक्ने उनीहरूको बुझाइरहेको छ। भारत चीन विवादबाट नेपाल र नेपाली नागरिकले सिक्नुपर्ने अमूल्य कुराहरू रहेका छन्। सिक्किम विलय गराएपछि भारतीय शासकवर्गले गिद्धे नजर भुटान र नेपालमाथि राखेका छन्। सुरक्षा र परराष्ट्र नीति आफ्नो हातमा लिन सफल भएको भारतले भुटानको स्वतन्त्र अस्तित्वमाथि धावा बोलेको छ। दोकलाम विवादमा उसले भुटानलाई आफ्नै मुलुकको एउटा प्रान्तको स्तरमा झारेर चीनसँग अनावश्यक रूपमा पैठेजोरी खेलिरहेको छ। करिब 20,000 भन्दा बढी सङ्ख्यामा भारतीय सेना तैनात गरेको भारतले भुटानी नागरिकमा एउटा मनोविज्ञान आतंक खडा गरेको छ। आफ्नो नीति निर्देशनभन्दा बाहिर जान लागेपछि नेपालका जस्तै भुटानमा पनि उसले नाकाबन्दी लगाउने गरेको छ। डोकलाम इलाकामा चीनको उपस्थितिले आफ्नो प्रभुत्व वा भुटानमाथिको एकाधिकारको अन्त्य हुने र भुटान मात्रै होइन सिक्किम समेत स्वतन्त्र मुलुक हुने स्थिति आउने देखेपछि भारत चीनसँग बढी आतंकित बन्न पुगेको छ। नेपालमा पनि भारतले भुटानकै तरिका अपनाउँदै आएको छ। भारतसँग गरिएको सन् 1950 को सन्धिको त्योभन्दा घातक 2016 सेप्टेम्बर 15 देखि 18 सम्म भारत भ्रमणको क्रममा नेपालका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको प्रधानमन्त्री स्तरीय 25 बुँदे सम्झौता र त्यसको 11 नम्बर बुँदामा ठूला अन्तर्राष्ट्रिय मुद्दा मामिलामा दुवै देशको एउटै धारणा हुनेछ भन्ने प्रावधानले नेपालको पनि परराष्ट्र नीतिमा भारतले आफ्नो हात माथि पारिसकेको अवस्था रहेको छ। नेपालले भारत र चीनसँग समदूरीको सम्बन्ध कायम राख्दै एकअर्काका विरुद्ध नेपालको भूमि प्रयोग हुन नदिन सतर्कता अपनाउन जरुरी रहेको छ। दुवै देशको सुरक्षा चासोको सम्बोधन गर्दै कूटनीतिक सन्तुलन कायम राख्न सकेको खण्डमा मात्रै नेपालको सार्वभौमिकता सुरक्षित रहन सक्छ। यसका लागि सबैभन्दा बढी जिम्मेवार सत्तासीन संसदवादी शासकहरू रहेका छन्। उनीहरूले भारतीय विस्तारवादी शासकहरूको दलाली गर्ने मानसिकता त्याग्न सक्नुपर्दछ। भारतीय हस्तक्षेप र शासकहरूले दलाल तथा लम्पसारवादी चरित्रका विरुद्ध देशभक्त वामपन्थी तथा जनतान्त्रिक शक्तिहरूको वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्न जरुरी रहेको छ।